तपाईँहरूलाई उहाँको मन्तव्य पश्चात केही क्वेसन एन्सर छ भने हाम्रो भोलिन्टियर साथीहरूले चाहिँ क्वेसन एन्सर कलेक्ट गर्नुहुनेछ, त्यसको चाहिँ जवाब पनि उहाँले दिनुहुनेछ। त्यसपछि सबैजनाले फोटो खिच्ने फोटो खिच्ने भनिरहनु भएको छ, त्यो फोटो खिच चाहिँ हाम्रो यो कार्यक्रमको समापनपछि एउटा भिडियो बनाउला अनि त्यसपछि फोटो खिच्ने कार्यक्रम पनि राख्ला। Thank you very much sir, please.
नमस्ते। नमस्ते सरहरूलाई, सबै सरहरूलाई। भयो? हजुर। पहिलोपल्ट होला कि यतिजनाको सामुन्ने बोल्नुपर्नेमा म नर्भस भएको छ। के कारण होला त त्यस्तो है? पहिलोपल्ट होला यो यस्तो, र पहिलोपल्ट यति बेला बोल्दै होला। टिभीमा त कतिपल्ट बोल्यो, वान टु वान इन्टरभ्यू दियो, एकदमै कथा सुनाइयो, आफूहरू रोयो, तर यति एक्साइटमेन्ट छ आज यो मास्टर सेफको मञ्च पछिको एक्साइटमेन्ट यहाँ त्यो पछिको त्यो म मास्टर सेफभन्दा पहिला पनि धेरै कम्पिटिसनमा गएको छु, धेरै कम्पिटिसनमा कहिले पनि फर्स्ट आएन, त्यो सेकेन्ड हो होइन है। तर त्यहाँ जो एक्साइटमेन्ट हुन्थ्यो नि, त्यो अमेजिङ एक्साइटमेन्ट हुन्थ्यो, त्यो कुनै पनि कम्पिटिसनमा भएन। त्यो के होला भनेर पछि मैले खोज्न कोसिस गरेँ आफ्नैमा, किन होला त्यति एक्साइटमेन्ट, के त्यो के थियो भनेर नेपाली खाना बनाएको, नेपाललाई रिप्रेजेन्ट गरेको, त्योभन्दा पहिले कहिले पनि गरेको थिएन। सधैँ इन्डियन खाना बनाएरै जान्थेँ, इन्डियन खानै बनाउँथेँ, इन्डियै भन्थेँ, इन्डिया भन्थेँ, इन्डियन सेफ भन्थेँ। त त्यस्तो एक्साइटमेन्ट कहिले पनि आएन। र मास्टर सेफमा त जजहरूले भन्थ्यो, come on Santosh, you're doing for Nepal भन्थ्यो नि त, छाती त यस्तो हुन्थ्यो होला। वास्तवमा के हुने रहेछ भनेर, त्यो के थियो भनेर आफूलाई मन लाग्ने काम हैन, मलाई के राम्रो लाग्छ त, आफूलाई ह्याप्पी बनाउने काम, आफूलाई प्राउड बनाउने काम के थियो त, नेपाली खाना हैन, मलाई मन लाग्ने काम गरिरहेको थिएँ, त्यहाँ मेरो चाहना भएको काम गरिरहेको थिएँ। त म यही भन्न चाहन्छु, यसैमा गरौँला कि हामीलाई जो राम्रो लाग्छ त्यही काम गरौँ, जसमा हामी दिनरात दिन सक्छौँ त्यही काम गरौँ। यो जुन पेसामा तपाईँहरू लाग्नुभएको छ, यदि तपाईँको प्यासन छ भने तब लाग्नुहोस्, छैन भने पनि ट्राई त गर्नुहोस् कमसेकम होइन, हेर्नुहोस् न। कहिलेकाहीँ हुन्छ नि हामीलाई थाहै छैन। अब म जस्तै अब इन्डिया हिँड्यो, अब के गरिन्छ के गरिन्छ थाहै छैन, त भाँडा धुनमा लाग्यो ठिक छ। अब सेफहरूलाई हेर्छु यस्तै बसेको, ओ my God यस्तो हुने रहेछ भनेर अब म पनि सेफ बन्छु भनेर भनेको ल लाग्यो। अब त्यसपछि मेरो त प्यासन थिएन नि त, कतिपय हुन सक्नुहुन्छ यसमा कि उसको प्यासनै छैन, त्यही पनि बसिराख्नु भएको छ, त्यही पनि एडमिसन लिनुभयो, आमा बुवाले भन्यो या दिदीबहिनीले भन्यो, साथीले भन्यो, होइन तँलाई त म छोड्नै सक्दैन, कहिले हेर साथमा हिँड भनेर त दुईजना एडमिसन यहाँ लियो है, त्यो पनि हुनसक्छ। त मेरो पनि जस्तै त्यस्तै थियो नि त, इन्डिया गयो त थाहै थिएन के गर्ने हो, त्यहाँ गएर खोजेको त यही रहेछ मेरो प्यासन, यसैमा मन लाग्दैछ, सायद यसैको लागि जन्मेको होला भनेर भनेको छ। आज लागि पनि रहेको छ, यहाँ पोस्टर देखेर मलाई लाग्छ कि हो हो साँच्चैमा रहेछ। यो हामीले आफैलाई मन लगाउने कुरा हो है, आफैले हेर्ने पनि कुरा हो। त के प्यासन लिएर हामी जन्मेको थियो त्यति बेला? कहाँबाट प्यासन होला र? कपाल लिएर आएको थियो र प्यासन कहाँबाट आउने होला होइन त? हजुर, त प्यासन हामीले ल्याउँछौँ, प्यासन हाम्रो सोसाइटीले दिन्छ, प्यासन हाम्रो ग्रोनअपले दिन्छ, प्यासन हाम्रो नलेजले दिन्छ, प्यासन हाम्रो आँखाले दिन्छ है। प्यासन त त्यहाँबाट आउँछ नि, प्यासन त पछि आएको कुरा हो नि। हामीले त हेर्ने कुरा, सास हावा, यिनीहरू सबैले पहिला आएको कुरा हो। प्यासन त पछि हो नि। अब प्यासनै छैन भन्छ नि, तर प्यासन ल्याउने कुरा हो, लगाउने कुरा हो, मन लगाउनुपर्छ त्यसमा। त हामीले प्यासन कसरी ल्याउने त? अब प्यासन कसरी ल्याउने भनेर धेरैलाई थाहा पनि होला, धेरैलाई ट्राई पनि गर्न सकिन्छ। एम, हामी के बन्न चाहन्छौँ त है, के गर्न चाहन्छौँ त? अब क्लासमा हाम्रो टिचरहरूले, तपाईँहरूले पनि सोध्नु होला, अब त सोध्दैन होला, सबैलाई भन्थ्यो होला। हामी स्कुल पढ्दाखेरि टिचरहरूले सोध्थ्यो, बाबु उठ, के बन्न चाहन्छौ फ्युचरमा भन्थ्यो। अब यस्तो हेर्थ्यो, अब के बन्न चाहन्छु होला भन्थ्यो। अब सधैँ नेताहरूलाई देखेको थिएँ, म समाजसेवी हो, समाजसेवी बन्न चाहन्छु भन्यो नि त सबले। ए भेरी गुड भेरी गुड भन्नु भन्थ्यो। अब के वास्तवमा समाजसेवी बन्न चाहन्थ्यो त? त्यति बेला के थाहै थिएन, तर समाजसेवी हामी सबै हुन्छौँ नेपाली, के कुनै न कुनै क्षेत्रबाट समाजलाई सेवा गरेकै हुन्छौँ, हरेक क्षेत्रबाट। भले एकजनालाई सेवा गरोस् या दुईजनालाई सेवा गरोस् या पुरा देशलाई सेवा गरोस्, हामी नेपालीमा जन्मेको मान्छेले सेवा गरेकै हुन्छ। भले म लन्डनमा बसोस् त यहाँ अहिले अब हेर्नु त तपाईँहरूलाई कति इन्सपायर गरेको छ मेरो कामले, त नेपाललाई, नेपालीलाई, नेपाली फुडलाई। हामी यही हो प्यासन ल्याउने भनेको त्यहीँबाटै कुरा हो। अब रह्यो कुरा कि कसको कुरा सुन्ने त, के सही के गलत है, कसरी छुट्याउने त? म भन्न चाहन्छु यो मेरो एक्सपिरियन्स हो है। यसमा एउटा सानो कथा भन्न चाहन्छु, सानो यत्रो छोरो। एउटा गाउँमा है, हामी सिक्छौँ कहाँबाट? कथाबाट, इतिहासबाट, भनाइबाट, हाम्रो पुर्खाबाट, हाम्रा लेजेन्ड सेफबाट होइन, हाम्रा सिनियर सेफबाट, त्यहीबाट सिक्छौँ नि हामी होइन सबै। त हामी पनि एउटा कथाबाट सुनौँ। एउटा कथा के छ भन्नाले पाँचजना अन्धा साथी हुन्छन् है, अन्धो, आँखै नदेख्ने है, आँखै नदेख्ने बच्चा, सबैको साथी हुन्छ नि गाउँमा, आँखा नदेख्ने सबै अन्धो है। हामी कुनै न कुनै प्रकारले यहाँ कमन होला केही न केही सबैमा। त त्यो पाँचै फ्रेन्डमा कमन के थियो भने आँखा नदेख्ने, तर जोरदार सबै बाउन्डिङ भएको साथी, एक दुस्रेलाई जान दिने, मर्न पनि सक्ने, मार्न पनि सक्ने। कति सालका थिए भन्नाले 7, 8, 10 सालका थिए पुच्चा पुच्ची हाम्रो गाउँका। कहिले पनि ध्यान राख्नु होला, हामी बच्चामा भएको साथीलाई जिन्दगीभर बिर्सन सक्दैनौँ जब एसएलसी भन्दा पहिलाको हुन्छ। यसपछि बिएसएल पछि, यो पछि, यो पछि हामी बिर्सिन्छौँ, हराउँछौँ, तर दिमागमा कहिले पनि बसिरहेको हुन्छ जब हाम्रो चाइल्डहुडको साथी साथमा परेको हुन्छ। त्यही पाँचजना बच्चाहरू अन्धो थिए, अन्धो, आँखा नदेख्ने, अनि सधैँ बस्ने, कुरा गर्ने, फेरि घर जाने, आमा बसेर खाने, फेरि भेट्ने, टाइमिङ फिक्स गरेको थियो, सबै कुरा गरेको थियो। एउटा चौतारीमा आएर बस्थ्यो, कुरा गर्थ्यो, आफ्नो दुःख सुख के गरिस्, कहाँ गरिस्, कस्तो गरिस्, के खाइस् भनेर कुरा गर्थ्यो, आफ्नो आफ्नो घर लाग्थ्यो। एक दिन हल्ला भयो गाउँमा कि हात्ती आयो, हात्ती आयो, हात्ती आयो भनेर। उनीहरू चौतारीमा बसेको थियो, हे बा हात्ती के हो यो, त्यहाँ ए त हामी पनि जाउँ न त भनेर नि त। अनि उनीहरू पनि पाँचजना हल्लाकै भरमा उनीहरू गयो त्यो भिडमा हेर्नुलाई। अब हात्ती हेर्नलाई त बच्चाहरू थोरै जसले देख्न सक्छ, आँखाले देख्यो, टाढाबाट देखिरहेको छ। अब यसले के गर्ने हो त? अब त्यो भिडमा सबै साथी यता गयो, कोही उता गयो, त्यो भिडमा सबै गयो। अब हल्ला भयो, कसैले धक्का दिएर सबैलाई, अनि कसैले पुच्छर समात्यो है, पुच्छर समात्यो, यहाँबाट आँखा बन्द गरेर सोचेर नि त यहाँबाट दियो, अनि ए मैले त हात्ती हेरेँ, त्यो भिडबाट हराउँछु मर्छु भनेर त्यो हट्यो। एउटाले त पेट छाम्यो कि यस्तरी, यस्तो जहाँसम्म हेऱ्यो बच्चाले त्यहाँ हेऱ्यो होइन, त्यसले पनि हिँड्यो। एउटाले खुट्टा समात्यो है, त्यो पनि हिँड्यो। एउटाले सुँड समात्यो, त्यो पनि हिँड्यो। त्यहाँबाट अब त्यसलाई भिडभाड छ कहाँ भने हात्ती यो ए यो रहेछ, गयो सबजना बस्यो। हे आज त अमेजिङ डे भयो है हाम्रो है, मजा आयो नि त होइन त, सबैले कुरा गर्छ। अँ ए हात्ती त पर्खाल जस्तो रहेछ है, जसले पेट छाम्यो त्यसले उसको लागि पर्खाल जस्तो। अब चारजनाको कानमा के रे के रे के रे होइन, हात्ती त रोप जस्तो रहेछ, डोरी जस्तो रहेछ नि त, जसले पुच्छर छाम्यो। अब जसले खुट्टा छाम्यो होइन, घरको त खम्बा जस्तो रहेछ हात्ती। अब भयो त्यहाँ दुविधा, अब सबै मर्ने मार्ने, त्यस्तो कहिले न झुटो बोलेको साथी। अब त्यो आफ्नो भने कि होइन यार, यो रामले त मलाई केही गडबड गरिरहेछ, किन मानौँ म हात्ती त आफ्नो हातले फिल गरेको छु नि त। उसले भन्छ नै उसले झुटो बोलिरहेछ, उसले भन्छ उसले झुटो बोलिरहेछ, यो के भइरहेछ के बुझ्नै सकेन। अब झगडा हुन सुरु भएको त्यहाँ, किन मान्ने त? वास्तवमा त मेरो अनुभव हो नि त्यो त, मैले मेरो अनुभव गरेको छु, म कसरी मान्छु त अरूको कुरा? होइन, भले कसैको कुरा हो, आफ्नो अनुभव कहिले पनि गलत हुँदैन।
है। कहिले पनि गलत हुँदैन आफ्नो अनुभव। अब के भयो त्यहाँ त अब सबैमा झगडा भयो गयो है। अब त्यो अब कुरा गर्न छोड्यो, यो गर्न छोड्यो, ऊ गर्न छोड्यो, सबैजना। त कहिले पनि त्यो 5जना साथी भेटेन पनि, कुरा पनि गरेन, ऊ पनि गरेन, उनीहरू आफ्नो आफ्नो लाइफ भए। त मोरल अफ स्टोरी के हो कि यो जिन्दगी हो नि, यो लाइफ हो नि, सबैको आफ्नो आफ्नो तरिका हो। जसले जसरी हेर्नुभयो त्यही जिन्दगी हो, त्यही लाइफ। जुन किताब पढ्नुभयो त्यही लाइफ। मैले मलाई पढेँ त्यो मेरै लाइफ है। तपाईँको एक्सपिरियन्स तपाईँको लाइफ, तपाईँ इन्डिभिजुअली हुनुहुन्छ है, तपाईँ तपाईँ हुनुहुन्छ। तपाईँलाई कसैले बदल्न सक्दैन, तपाईँलाई कसैले सिकाउन सक्दैन, तपाईँलाई कसैले देखाउन सक्दैन। गर्न कसले सक्छ? तपाईँले, म आफू है। जो म छु नि, म इन्डिभिजुअल छु के, म इन्डिभिजुअल छु। त्यहाँ अब के हुन सक्थ्यो त्यो हात्तीको कथामा? अब म पहिला भने मार्न पनि सक्थ्यो, मर्न पनि सक्थ्यो, त अलिकति बिलिभ गरेर पनि हेर्न सक्थ्यो नि त। अरू मान्छेको 5जनाको पछिको मान्छे जो आँखा देख्ने मान्छे थियो त्यो पनि त त्यहाँ पनि त होला नि, त्यसलाई पनि सोध्न सक्थ्यो, ए हामीहरूले यो डिस्कसन गरिरहेछौँ, यो भइरहेछ भने हाम्रो जस्तो मैले खाना बनाएँ, म नेपाली खाना यही हो भनेर होइन। अब गोविन्द सेफ जस्तो मान्छेलाई, सिनियर सेफ, लेजेन्ड सेफलाई पनि सोध्न सक्थ्यो नि त कि नेपाली खाना कस्तो हुन्छ सेफ, यो के हुन्छ सेफ भनेर राय लिन सक्थ्यो नि, जसको आँखा छ। अब कसरी मान्ने त्यसको आँखा छ त? अब त्यो पनि त अप्ठ्यारो छ नि त्यहाँ, के जसलाई सोधौला त्यो पनि अन्धो छ कि? 5जना हामी अन्धो छ, हामीलाई के थाहा त्यसले झुटो बोलिरहेछ कि? अगेन भन्न खोजेको कि विश्वास गर्नुपर्छ, तर end of the day your experience is matter है। अब यो कलेजमा तपाईँ पढ्नुहुन्छ है, यो नाटल कलेजमा पढ्नुहुन्छ तपाईँ है, पढाउने टिचर पनि उही हुनुहुन्छ, किताब पनि उही हुनुहुन्छ, फर्मेट पनि उही हुनुहुन्छ, सब कुछ त्यही छ। अब तपाईँको सामने हाम्रो चन्द्रगिरीको जिएम हुनुहुन्छ, तपाईँकै कोर्स पढेको छ नि, तपाईँको कोर्स पढेको यहाँ हाम्रा लेजेन्ड सेफहरू हुनुहुन्छ नि, कहाँबाट फरक आयो? The individual, what you like, what is your passion, तपाईँ के चाहनुहुन्छ लाइफबाट त्यो हो कि होइन? त यस्तो र फेरि भोलिबाट यस्तो नभए कि मै हो, मलाई थाहा छ भनेर मै हो, म इन्डिभिजुअल हो भाग्नुहुन्छ होइन। त एक्सपिरियन्स म्याटर there again होइन। तपाईँ के चाहनुहुन्छ? अब तपाईँहरू जस्तो यहाँ बस्नलाई मेरो त यो पहिलोपल्ट होला जो बिएचएमको कुनै पनि प्राङ्गणमा मैले खुट्टा राख्न मौका पाएको होला। हो, आजसम्म कुनै पनि बिएचएमको प्राङ्गणमा खुट्टा राख्न मौका मिलेको छैन मलाई। आज तपाईँहरूको सामने मलाई भाषण दिन मौका मिलेको छ है। त्यहाँ भाषण होइन, तपाईँहरू 70% लिएर पास उत्तीर्ण भएर यहाँ आज आउनुभएको छ। आफू यहाँ 3 विषयमा फेल भएर इन्डिया भागेको छ है। आफूलाई ज्ञान मिलेको छैन, आज सरस्वती भगवान मिलेको छ भने है। के कारण हो त वास्तवमा? त के थियो त? Who is Santosh? सन्तोष को हो? सन्तोष त सबैले मास्टर सेफ भनेर चिन्नुहुन्छ है, सबैले मास्टर सेफ भनेर चिन्नुहुन्छ। तर त्यो पनि इन्डिभिजुअल हो कि मेरो एक्सपिरियन्स हो, मैले मेरो आँखाले देखेको मेरो एक्सपिरियन्स हो, त्यसलाई नै अगाडि बढाउँदै सिक्दै आफै पनि कहिले टिचर पनि भइयो आफ्नै लाइफमा, कहिले स्टुडेन्ट पनि भइयो। स्टुडेन्ट सधैँ नै छु, अहिले पनि तपाईँहरूको माझ केही न केही सिकिरहेको छु म, होइन, केही न केही धेरै कुरा सिकिरहेको छु। कसरी बोल्ने, यस्तो भाषामा कसरी फोकस गर्ने, धेरै कुरा छन् यहाँ होइन। हाम्रा सिनियरहरू छन्, सिनियर सेफहरू छन्, लेजेन्ड सेफहरू छन्, उनीहरूको साथमा कसरी बस्ने होइन, कसरी पानी हाल्ने, पहिला उसलाई हालिदिने, पहिला पछि आफूलाई लिने, उहाँलाई गिलास दिने, धेरै कुरा पनि अहिले पनि सिकिरहेको छु। त लर्निङ is never and. मर्नुन्जेलसम्म पनि लर्निङ फिनिस हुँदैन र तपाईँहरू पनि कहिले यो पद्धतिलाई फिनिस हुन दिनु हुँदैन। मरुन्जेलसम्म पनि मर्नको लागि हामी सिकि नै रहन्छौँ कसरी मर्ने हो भनेर है, त्यो लास्ट पद्धति है। तर कहिले पनि सिक्ने भन्ने पद्धति एउटा कुरा, यो मेरो लेक्चर भन्नुहोस् या प्रवचन भन्नुहोस् या भाषण भन्नुहोस्, तपाईँ एउटा कुरा ध्यान राख्नुहोला। अब यहाँबाट एउटा कुरा मात्रै लिएर जानुहोला, लास्टमा धेरै कुरा लिएर जानुहोला, कति लिन सक्नुहुन्छ तपाईँको हो क्या अरे, मैले त हजुर सर जस्तै मैले तपाईँहरूलाई पढाउने हो या ज्ञान दिने हो, तपाईँले ज्ञान दिनुहोस्, तर लर्निङलाई एन्ड नगर्नुहोला। कुनै पनि क्षेत्रमा कहीँ पनि सिक्ने कुरालाई छोड्न नहुनु होला। कुनै पनि तपाईँ या 18 सालको हुनुहुन्छ या 22 सालको हुनुहुन्छ या 50 सालको हुनुहुन्छ या हाम्रो लेजेन्डरी सेफ हुनुहुन्छ या हाम्रो सिइओ हुनुहुन्छ या जो पनि हुनुहुन्छ, लर्निङलाई एन्ड नगर्नु होला त्यो पद्धतिलाई ए कहिले पनि नै। लर्निङ भनेपछि जे पनि के फरक पर्छ र, अब खोजेर हेर्नु होला, दुनियाँमा कहिले पनि सबै कुरा सिक्न सक्दैन। म अहिले पनि सिकिरहेको छु। के सिकिरहेको छु त? नेपाली खाना। नेपाली खाना म सिकिरहेको छु। एउटा मधेसको मान्छेलाई के आउला र के खान्छ र म नेपाल आएको छु त नेपाली खाना सिकिरहेको छु, त्यो सिक्नलाई अहिले आएको छु म। ए त नेपाली खाना 2 साल मात्रै म रिसर्च गरेको भरमा त्यो मास्टर सेफ गएको छु म है। तर सबैले भन्छ 2 सालमा म मास्टर सेफ बनिदिउँला त, त्यहाँ 18 सालको एक्सपिरियन्स छु, 18 साल सेफमा काम गरेको छु मैले। त 18 साल कहाँ गयो त? त्यसमा हुँदैन नि त। 18 सालमा यति माथि तल गयो होइन, भाँडा धुइयो होइन, किचन पोर्टर प्लस बिजनेसम्यानको पनि एक्सपिरियन्स छ। म पहिला बिजनेसम्यान हुन्थेँ, गाउँमा प्लास्टिक बेच्थेँ, झोला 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 भनेर बेच्थेँ। त्यसपछि बिजनेसम्यानमा अपग्रेड गर्नु पऱ्यो, ठुलो बिजनेस गर्नु पऱ्यो। झोला भएर त बेचेन भएन। हाम्रो गाउँले जयनारायणजी हुनुहुन्छ, उहाँलाई थाहा होला सबै कुरा। त्योपछि ठुलो बिजनेसम्यान बन्नु पऱ्यो। अब त्यति बेलाको ठुलो बिजनेसम्यान के त, अब 5 रुपियाँको बिजनेस गरेको थिएँ प्लास्टिकको, 20 रुपियाँ कमाएँ, 20 रुपियाँ कमाउनु सुरु गरेँ, त्योभन्दा बढी बेच्नै सक्दैन थिएँ त्यहाँ। अब के गर्ने त भनेर त। अनि 2 किलोमिटर गोदार भन्ने ठाउँ छ हाम्रो धनुषा जिल्लामा, सिरहा जिल्लाबाट कटेर त्यहाँ पाउरोटी बेच्न, पाउरोटीको फ्याक्ट्री हुन्थ्यो त्यति बेला। पाउरोटी ल्याउन गएँ, त्यहाँ गोदार धारालाई 4 रुपियाँ भाडा लाग्थ्यो। 4 रुपियाँ फाइदा हुँदैन होला, अब 4 रुपियाँ भाडैमा दिने, 4 रुपियाँ जाने, 4 रुपियाँ आउने, 8 रुपियाँ लाग्ला। 3-4 किलोमिटर हिँडेरै गइदिएँ, हिँडेर ल्याएँ। 50 रुपियाँको बिजनेस भयो होला मेरो पाउरोटीको दिनमा। अपग्रेडेड के त्यो बिजनेस पनि हो नि त। र अस्ति भनेको what is a successful भनेको भने, सक्सेस भनेको चाहिँ के हो भनेर कि अब तपाईँहरूको नजरमा अहिले सक्सेसफुल भन्नुहुन्छ भने यो तपाईँको नजर हो है, फेरि त्यो हात्तीवाला कहानी फेरि आउँछ यहाँ फर्केर। म त त्यति बेला पनि सक्सेसफुल थिएँ जब पाउरोटीमा 50 रुपियाँ भएको थियो कि, त्यो 20 रुपियाँबाट 50 रुपियाँ भएको थियो। अगेन तपाईँकै त्यो एलिफेन्टवाला स्टोरी नबिर्सिनु होला फेरि। सक्सेसफुल आफ्नो आफ्नो नजरको कुरा हो। तपाईँले सक्सेसफुललाई हात्तीको खुट्टा छाम्नु भएको छ कि हात्तीको पुच्छर छाम्नु भएको छ है, या हात्तीको नजर हेर्नु भएको छ कि हात्तीको खुट्टा के हेर्नु भएको छ, तपाईँको नजर हो कि सक्सेसफुल तपाईँलाई के सोच्नु भएको छ त्यो हो है। अब त्यहाँबाट पाउरोटी बेचेर त भयो मेरो, अब के त? पाउरोटी बेच्दाखेरि म पढाइ पनि गर्थेँ है, फेरि ध्यान राख्नु होला कि मैले स्कुल हाई स्कुल छोडेको थिएन। स्कुलमा म ठुलो दादा थिएँ, दादा ए 4 क्लास माथिलाई पनि हड्काइदिने, 4 क्लास तललाई पनि हड्काइदिने। अब दादा मान्छे पढ्नमा तेज हुँदैन कहिले पनि, ध्यान राख्नु होला। भुस्कोल विद्यार्थी दादा है, सरी है दादाहरू, मलाई बाहिर तैँले भन्यो भने पिट्दैन त बर्बाद छ है, सरी। अब लर्निङ है, अगेन लर्निङ है, म भनिरहेको छु कि के हो भनेर। त्यहाँबाट पनि अब पढाइ पनि भयो, यो पनि भयो। अब दादागिरीमा फोकस दियो भने त पढाइमा कहाँ ध्यान दिने होला होइन, पढाइ पढ्नु पऱ्यो नि त त्यहाँ। अब दादागिरी गऱ्यो भने राम्रो विद्यार्थी सङ्गतै नगर्ने, फर्स्ट विद्यार्थी सेकेन्ड विद्यार्थी त दादासँग कहाँ, दादासँग त सङ्गत गरेको हुन्छ नि तपाईँको डरले हो मात्रै होइन, राम्रो कुराले त होइन, पक्का पनि होइन। उहाँको भाइ फर्स्ट गर्थ्यो धनीराम महतो, डराएर तपाईँलाई भनिदिन्थ्यो कि सन्तोष एकदम राम्रो छ भन्थ्यो उसले, हाम्रो चाहिँ, तर गलत सिकाइदिन्थ्यो कि त्यसले रिसले। हामीले के सिक्नु भनेको त अज्ञानी हो नि हामी। अब ज्ञान दिँदाखेरि त नम्र भएर ज्ञान लिनुपर्छ, दादा भएर होइन। अब त्यही कारणले होला एसएलसीमा पहिला गलत गलत सिकाइदियो, चिट पनि पक्रायो होला त्यहाँ पढाउनमा, एसएलसीमा गलत चिट पक्राइदियो कि होइन। भन्नाले कि नम्र पनि बन्न जरुरी छ लर्निङ गर्नलाई, सिक्नलाई र कसैसँग लिनलाई। त्यति बेला नम्र थिएन, एसएलसीमा फेल भयो। अब फेल भएपछि 3 विषयमा लागिदिएँ, दुई म्याथमेटिक्स अनि एउटा चाहिँ अङ्ग्रेजी है। अङ्ग्रेजी आउँछ मलाई है अहिले, तर म नेपालीमै भनौँ भनेर आफ्नो संस्कृति र आफ्नो म को हुँ भनेर एउटा दर्शाउनलाई पनि म नेपालीमा बोलिरहेको छु। र यहाँ एउटा पनि फरेनर छैन, त्यही भएर किन बोल्ने एउटा अङ्ग्रेजी होइन, अलि टुटेफुटेको पनि आउँछ, त्यो सम्झाउन त सकिहाल्छ नि होइन, तर नेपालीमा नै बोलो भनेर त्यो गरेँ। अनि एसएलसीमा 3 विषयमा फेल भएँ। हाम्रो साथी उहाँको भाइ इन्जिनियरिङ गर्नको लागि इङ्ग्लिस कोचिङ गर्न गयो, उता कहाँ उसको इङ्ग्लिस कोचिङ गर्ने 2-3 महिनाको टाइम हुन्छ। अनि अर्कोले कोही कम्प्युटर कोर्स, कहिले के कोर्स, कहिले कोर्स, आफू त यहाँ पाउरोटी बेचेर 50 रुपियाँ छ कोचिङमा, फेरि कहाँ अब पढ्न जाने, माथिबाट फेल भएको छ। अब मैले सोचेँ कि यस्तो सिचुएसन तपाईँहरूमा धेरै आयो होला, म सेयर किन गर्छु भनेर एक्सपेरियन्स, कहिले पनि आफूलाई हार मान्नु हुँदैन। जतिसुकै गर्नुहोस् तपाईँ कहीँ पनि चिप्लिनुहोस्, लड्नुहोस्, फेल हुनुहोस्, हार नमान्नुहोस् केही। मैले हार मानेन त्यहाँ, फेल भएँ आफूलाई।